प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूले नारा र भाषणमा थुप्रै किसिमको योजना र कार्यक्रम अघि सारेका छन्, तर व्यवहारमा कार्यान्वयनमा भने आएका छैनन्। मन्त्रीहरूको दौडधुप हेर्दा लाग्छ अब मुलुक बन्न धेरै दिन लाग्दैन। यो सुखद हो। यसै वाम सरकारका मन्त्रीहरू र तिनको दैनिक गतिविधि पस्कने कार्यक्रम सरकारका दैनिकी लिएर उपस्थित छु म सुप्रिया कटुवाल। आजको कार्यक्रममा हामी पुनर्निर्माण प्राधिकरणको ढिला सुस्ती सम्बन्धमा अर्थमन्त्री युवराज खतिवड़ाले व्यक्त गरेको धारणासँगै अब पुनर्निर्माणले कसरी गति लिएला भन्ने प्रसङ्गको अलावा कृषि मन्त्री चक्रपाणी खनालले कृषि क्षेत्रमा व्याप्त बिचौलियाको चलखेल अन्त्य गर्नुका साथै जग्गा खण्डीकरणले पर्न सक्ने असर र त्यसको नियन्त्रणका लागि आफूले चाल्ने कदमका साथै गृहमन्त्री रामबहादुर थापाले ठेकेदारी प्रथामा हुने विकृति निमिट्याउन पार्ने सन्दर्भका साथै वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले सरसफाई अभियानलाई दिएको तीव्रता सम्बन्धी प्रसङ्ग उठाउनेछौँ।
कार्यक्रम दैनिकी सरकारका।
पुनर्निर्माण प्राधिकरणको काम कारवाहीप्रति म सन्तुष्ट छैन, यो भनाइ कसको हो भनेर तपाई अल्मलिनु भयो होला हैन त? पख्नुस् पख्नुस् दोधारमा नपर्नुस्, यो भनाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको हो। बुधबार अर्थमन्त्री खतिवड़ाले निजी आवास पुनर्निर्माणको काममा ढिलाइ गरेकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। थप यो रिपोर्टमा।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले निजी आवास पुनर्निर्माणको काममा ढिलाइ गरेकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। बुधबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माण सम्बन्धी समस्या पहिचान र समाधान विषय काठमाडौँ जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सरकारले निजी आवास पुनर्निर्माणको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिए पनि सो अनुसारको काम हुन नसकेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले जमिनको उचित व्यवस्थापन, गुठी लगायतको समस्या समाधान गरेर काठमाडौँ उपत्यकाभित्रको निजी आवास पुनर्निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन प्राधिकरणलाई सचेत पनि गराउनुभयो। उहाँले जनप्रतिनिधिहरूलाई पनि निजी आवास पुनर्निर्माणको काममा सक्रियतापूर्वक सहभागी हुन पनि आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले पुनर्निर्माणको कामका लागि आवश्यक कार्यविधि बनाउन सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। एक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गरिसक्ने लक्ष्यसहित सरकारले आगामी आर्थिक वर्षमा 151 अरब बजेट विनियोजन गरेको छ।
भूकम्प पछिको पुनर्निर्माणलाई दिने प्राथमिकता क्रममा सबैभन्दा पहिले निजी आवास निर्माण भनिएको छ। त्यसपछि शिक्षा स्वास्थ्यका संरचनाहरू, पुरातात्विक महत्त्वका संरचनाहरू र अन्य भौतिक संरचनाहरू हामीले भनेका छौँ। निजी आवास एक वर्षमा भनेको आगामी आर्थिक वर्षभरिमा निजी आवासको निर्माण सम्पन्न गर्छौँ भनेर हामीले भनेका छौँ। त्यो सामान्य कुरा छैन। अब यहाँ त 25% पनि काम भएको छैन भनेपछि अत्यन्त धेरै कार्यबोझ छ, त्यो हामीले बुझ्न सक्छौँ। हामी ब्युरोक्रेटिक प्रोसेसबाट बढी गयौँ कि अथवा कर्मचारी तन्त्रबाटै धेरै काम अघि बढाउन खोज्दाखेरि अलि ढिलो भएका हौँ कि, या यहाँका अरू केही संरचनागत प्रक्रियागत समस्याहरू छन्। जमिनको स्वामित्वको प्रश्न छ, स्ववासी लगायतका गुठीका विभिन्न प्रकारका जग्गाका स्वामित्वका प्रश्नहरू यहाँ छन्। कतिपय अभिलेख नभएका परिवारहरूको भत्किएका संरचनाहरूको पनि यहाँनिर समस्याहरू छन्। कतिपय ठाउँमा नयाँ संरचनामा जानुपर्ने, बस्तीहरूलाई नयाँ प्रकारले सुरक्षित प्रकारले कमसेकम दमकल छिर्न सक्ने गरी पुनर्निर्माण गर्नुपर्ने व्यवस्था पनि गर्नुपर्ने होला। त्यसो हुनाले अलिकति हामीले चाहिँ जग्गालाई नयाँ प्रकारले ल्यान्ड पुलिङ भन्नुहुन्छ अङ्ग्रेजीमा, त्यो प्रकारले जानुपर्ने अवस्था पनि होला। यो विषयमा पनि छलफल होस् भनेर मैले चाहिँ आग्रह गर्न चाहेँ। किनभने अब हामीले बनाउने घरहरूमा दमकलै पुगेन, सामान्य सवारीको साधन चारपाङ्ग्रे सवारीको साधनै पुगेन, या हामीलाई पानी बिजुली पुर्याउनै अप्ठ्यारो हुन्छ सहरभित्र भएर पनि उपत्यकाभित्र भएर पनि भने त त्यो हामीले बनाउन खोजेको आधुनिक नेपाल त बन्दैन।
अर्थमन्त्री खतिवड़ाले वैदेशिक अनुदान सहायताबाट पुनर्निर्माणका लागि ऋण स्वरूप लिएको रकम दुरुपयोग नगर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। उहाँले पुनर्निर्माणको कामलाई पारदर्शी ढङ्गले अघि बढाउन पनि सम्बन्धित निकायलाई कडा निर्देशन दिनुभयो।
कुनै अनुदान भनेर ठ्याक्कै हामीले पनि अनुदान पाएर अनुदानै दिन लागेको पैसा होइन, यसको पछाडि ठुलो मूल्य छ। हामी ऋण लिएर अनुदान दिँदैछौँ, त्यो भनेको लोक कल्याणकारी काम गर्दैछौँ हामी, तर विदेशी ऋण लिएर त्यसको ऋण चुकाउनुपर्छ, हामीले तिर्नुपर्छ। त्यसो भएर त्यसको एक एक पैसाको सदुपयोग होस् भन्ने हाम्रो भनाइरहन्छ र यो हाम्रो चाहिँ अनुरोध पनि रहन्छ कि यो पैसा कसैले दाताले दिएको भोलि तिर्नु नपर्ने पैसा होइन। दाताले दिएको पैसा पुगेको छैन र हामीले नेपाल सरकारको आन्तरिक स्रोतबाट लगाइरहेका छौँ। अब आन्तरिक स्रोतबाट आउने पैसा भर्खरै मैले बजेट भाषण गरेँ, तपाईँ तेल घिउमा पनि मूल्य वृद्धि कर तिर्दै हुनुहुन्छ, कतिपय आवश्यक वस्तुहरूमा पनि तिर्दै हुनुहुन्छ। किनभने करको दायरा फराकिलो नपारिकन हामीले कर सङ्कलन अलिकति बढाएनौँ भने यही आवास अनुदानलाई पनि दिने पैसा पनि नपुग्ने भयो। भनेपछि प्रत्येक नागरिकले योगदान गरेको रकम छ यहाँ, कर बापत तिरेको पैसा छ र हाम्रो भान्साको खर्च थपेर आएको पैसा पनि छ यहाँ। यसको प्रत्येक पैसाको हिसाब हामीले जनतासँग पनि दिनुपर्दछ, हामी हाम्रा नियामक निकायहरूलाई पनि दिनुपर्दछ। त्यसप्रति इमान्दारिता र पारदर्शिता हुने गरी यसको कार्यविधिलाई अघि बढाउनुपर्छ।
अर्थमन्त्री खतिवड़ाले विकास, सुशासन र विपद व्यवस्थापनको कामलाई सम्पन्न गर्ने दायित्व पूरा गर्न स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि सचेत गराउनुभयो। बजेट विनियोजन अनुसार काम भएको खण्डमा त राम्रै होला, नत्र यस्तै हो मन्त्रीज्यू। तपाईँले अर्थमन्त्रीको हैसियतमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नु जायज पनि हो, किनकि आफू मातहतका विविध योजना र कार्यक्रममा निगरानी बढाउन सकिएन भने भ्रष्टाचार मौलाउनेछ। बाघको छालामा स्यालको रजाई भयो भने त सुहाउँदैन नि। उसै त पुनर्निर्माणको काम जति सक्दो चाँडो हुनुपर्ने हो, तर भूकम्पले थिल थिल भएका बस्तीहरू हुन् या हाम्रा कैयौँ सम्पदाहरू पहिलेकै अवस्थामा ठडिन ढिलाइ हुँदै जानु भनेको नेपालको पर्यटनमा गम्भीर असर पर्नु हो। विश्व सम्पदा सूचीमा रहेका हाम्रा कतिपय प्राचीन सम्पदाहरूको अस्तित्व कायम राख्न सकेनौँ भने यो पुस्ता त निराश हुने नै छ। आउने पुस्तालाई हाम्रा ती सम्पदाहरू चित्र र दृश्यमा देखाउन पर्ने अवस्था नआओस्। त्यति मात्र होइन, उपत्यकाको कतिपय मौलिक स्वरूप र पहिचान भएका पुराना सहरहरूको पहिचान जोगिने गरी पुनर्निर्माणको काम हुन आवश्यक छ। विशेष गरी पाटन दरबार क्षेत्र, काठमाडौँ दरबार र भक्तपुर दरबार क्षेत्रका पहिचान रहने घरहरू निर्माणमा स्थानीय निकायले निर्देशन दिन आवश्यक छ। यसो भयो भने ती सहरहरूको मौलिक पहिचान कायम रहनेछ। पुनर्निर्माणको नाममा जसले जसरी पायो उसरी नै व्यक्तिगत घर निर्माण गर्ने प्रवृत्ति विरुद्ध पनि सरकार र त्यस मातहतका निकाय चनाखो हुन आवश्यक देखिन्छ। सांस्कृतिक उपत्यकाको पदवी पाएको काष्ठकला र मूर्तिकलाको सहर आधुनिक कङ्क्रिटयुक्त भवनमा परिणत हुनु राम्रो होइन। धरहरा उठ्ने कहिले, रानीपोखरी बन्ने कहिले, काष्ठमण्डप पहिलेकै स्वरूपमा फेरिने कहिले? सस्ता नारा र गुलियो भाषणमा मात्र रमाउने बानी परेका हामी जनतालाई काम गरेर देखाऊ भन्दैछन् जनता यतिखेर।
कार्यक्रम दैनिकी सरकारका।
कामको ठेक्का लिने तर समयमा नै जिम्मेवारी पूरा नगर्ने ठेकेदारहरू कारवाहीमा पर्ने गृहमन्त्री रामबहादुर थापाको अभिव्यक्ति सुन्दा जति राम्रो लाग्छ, व्यवहारमा उति नै कार्यान्वयनमा आउन सक्नुपर्छ, जसले गर्दा ठेकेदारी प्रथामा हुने ढिला सुस्ती कम हुने देखिन्छ भने गुणस्तरहीन कार्यको पनि अन्त्य हुन सहयोग पुग्ने देखिन्छ। मन्त्री स्तरबाट यी कार्यको तीव्र छड्के र अनुगमनले प्राथमिकता पाइरहनु आवश्यक छ। थप यो रिपोर्टमा।
गृहमन्त्री रामबहादुर थापाले समयमै निर्माण कार्य सम्पन्न नगर्ने ठेकेदार जो कोहीलाई बाँकी नराख्ने चेतावनी दिँदै आउनुभएको छ। मन्त्री भन्नुहुन्छ, समयमै निर्माण कार्य सम्पन्न नगर्नेलाई हामी ठाउँको ठाउँ कारवाही गर्छौँ। मन्त्रीज्यूले ठेकेदारमाथि कारवाही अभियान सञ्चालन गर्नु राम्रो कुरो हो, नत्र त ठेकेदारहरूको ठुलै झुन्ड बेलामा काम नसक्ने राजनीतिको छत्रछायाले ओतप्रोत थिए भन्नुपर्छ। अनि कति काम नै नगरी फरार हुने गरेको उदाहरण पटक पटक छापामा आएकै हो। तर पनि कारवाही नहुँदा ठेकेदारहरूको मानसिकता जे गरे पनि हुन्छ भन्ने भएर होला विकासका काम ओझेलमा पर्दै आएका थिए। गृहमन्त्री थापाले राज्यको ढुकुटी दुरुपयोग गर्ने ठेकेदार ठुलै नेता भए पनि नछाड्ने चेतावनी दिनुभएको छ। घरधनी, सांसद वा ठुलै नेता भए पनि समयमै कार्य सम्पन्न नगर्ने ठेकेदार अपराधी हुने र उनीहरूलाई राज्यले कारवाही गरेरै छाड्ने गृहमन्त्री थापाको भनाइ छ है। गृहमन्त्री थापाले सरकारले राज्यको ढुकुटी दुरुपयोग गर्ने, आफ्नो जिम्मेवारी पूरा नगर्ने ठेकेदार पुष्पकमल दाहालकै घरधनी भए पनि नछाड्ने दृढता पनि व्यक्त गर्नुभयो। वाह गृहमन्त्रीज्यू, तपाईँको साहसलाई भने मान्नै पर्छ है। बुधबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले सडकको काम अधुरै छाडेका दाहालका घरधनी शारदा प्रसाद अधिकारीलाई कारवाही गर्नुहुन्छ भनी राखिएको जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री थापाले सरकार कानुन उल्लङ्घन गर्ने जो कोहीलाई कारवाही गर्न बाध्य हुने स्पष्ट पार्नुभयो।
सबै ठेकेदारहरू घरधनी नै हुन्, घर सबैको छ। ती ठेकेदारहरू जो घरधनी छन् तिनीहरूको बारेमा के गर्छ गृहले? र अहिले थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो, ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ, त्यसलाई भ्रष्टाचार ठान्छ, त्यसलाई ठगी ठान्छ। त्यस कारणले त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कानुन छ, नियम छ। त्यस कारणले हामी जोसुकै होस्, त्यो घरधनी होस्, त्यो सभासद होस् अथवा ठुलै नेता किन नहोस्, त्यसले कानुनको उल्लङ्घन गर्छ, त्यसले राज्यलाई धोका दिन्छ, बेइमानी गर्छ भनेपछि त्यसमाथि कारवाही हुन्छ।
गृहमन्त्री थापाले सुन तस्करीमा संलग्न भुरा र मझौला माछा समातिएको बताउनुभयो अनि अब ठुलै माछा पर्ने सम्भावना रहेको उहाँको अड्कल छ। त्यसैले सरकारले बल्छी थापिरहेको भन्दै मुलुकको कुन कुनो र दुलोबाट त्यो ठूलो माछो बल्छीमा जुन दिन फ्याट्ट पर्छ त्यो बल्छीमा परेको माछो पोको पारेर तपाईँहरूलाई देखाउँछौँ, गृहमन्त्री थापाले भन्नुभयो। सुन तस्करी नियन्त्रणको कामलाई माछा मार्ने कामको रूपमा चित्रण गर्दै अब ठूलै माछा पनि जालमा पर्न सक्ने अवस्था रहेको उहाँको आकलन बुझ्न गाह्रो थिएन। गृहमन्त्री थापाले 33 किलो सुन तस्करीमा संलग्नहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्ने कामलाई निरन्तरता दिने पनि स्पष्ट पार्नुभयो। उहाँले सुन तस्करी सम्बन्धी अनुसन्धानका लागि गठित समितिको म्याद थप गर्ने योजना पनि सुनाउनुभयो।
माछा मार्ने काम जारी छ, यसमा अनुसन्धान जारी छ र यसमा भुरा अथवा अलि मझौला माछाहरू अहिले परेका छैनन्, त्यस कारणले अनुसन्धान जारी छ। त्यस कारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यस कारणले यो अहिले अनुसन्धान जारी छ। अहिले यो मुद्दा पनि दर्ता भएको छ। र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने, होइन? त्यस कारणले यो माछा मार्ने काम जारी छ।
गृहमन्त्री थापाले सरकारले समृद्धि र विकासको लागि बाधक तस्करी, अपराधजन्य गतिविधिलाई निस्तेज पार्न विशेष अभियान नै सञ्चालन गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले आफूले विकास र समृद्धिका लागि अनुकूल वातावरण बनाउन सबै प्रदेशमा सुरक्षा गोष्ठी समेत सञ्चालन गरेको पनि स्मरण गराउनुभयो। गृहमन्त्री थापाले वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणको कामलाई पनि सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
कृषि मन्त्री चक्रपाणी खनालले कृषि क्षेत्रको सिन्डिकेट हटाउने बताएसँगै अब कृषि क्षेत्रमा रहेको बिचौलियाको दादागिरीको अन्त्य हुने अपेक्षा गर्न सकिन्छ अनि उपभोक्ताले चार तह पार गरेर खरिद गर्ने तरकारीको मूल्यको भार कम भएर सस्तो र स्वच्छ तरकारी खान पाउने उपभोक्ताको आशालाई जगाउने गतिविधिका साथै कृषिका लागि आवश्यक मल, कीटनाशक विषादी लगायतमा कायम सिन्डिकेट अन्त्य गर्ने मन्त्री खनालले विश्वास दिलाउनु भएको छ। थप विवरण यो रिपोर्टमा।
म कृषि मन्त्री भएपछि पनि कृषि क्षेत्रको यावत विकृति र विसङ्गति टुलु टुलु हेरेर बस्न सक्दिनँ। उनले थपे, कृषि क्षेत्रमा व्यापक सिन्डिकेट छ, त्यसलाई हटाएरै छाड्ने मेरो प्रतिबद्धता हो। यो भनाई केपी ओली सरकारका कृषि मन्त्री चक्रपाणी खनालको हो। कृषिको लागि आवश्यक मल, कीटनाशक विषादी लगायतका कुरामा अब किसानले समस्या भोग्न पर्ने छैन। सिन्डिकेटकै सञ्जाल तोडिनेछ अनि सिँचाइको अभावमा आकाशे पानीको भर पर्न पर्ने अवस्थाको अन्त्यको जिम्मा पनि सायद कृषि मन्त्रालयको मातहतमा नै पर्छ क्यारे। यसमा पनि कृषि मन्त्रीको सक्रियता बढ्न सक्नुपर्छ। मालपोत, नापी, वकिलदेखि अदालतसम्म जोडिएको दलालको सञ्जाल तोड्नेछ सरकारले। अब कृषि मन्त्रीको भनाइ यति मात्र होइन, रूपन्देहीमा जग्गा दलालको गिरोहले तीव्र गतिमा जग्गाको कारोबार भइरहेकोमा चिन्ता र चासो व्यक्त गरेको छ। अबको 10 वर्षभित्र सबै वस्तु किनेर खानुपर्ने अवस्था आउनेतर्फ सजग भएर कृषि मन्त्रीले अब यी क्षेत्रमा पनि केही अङ्कुश लगाउने हो कि भन्ने आशय उनको भनाइमा लुकेको देखिन्छ। कृषि मन्त्री खनालले रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायतका क्षेत्रमा ठूलो रूपमा जग्गा खण्डीकरण र बिक्रीले विकराल समस्या ल्याएको भन्दै देशको अधिकांश जग्गा दलालको हातमा रहेको भन्दै दलालको मनपरीले जमिन ध्वस्त भएको दावी समेत गर्नुभयो। जग्गा दलालप्रति इङ्गित गर्दै बजेट भाषणमा नै घर जग्गामा लगाएको करले होस हवास उडिसकेका जग्गा व्यवसायीहरूलाई सरकारका मन्त्रीहरूले घरिघरि आतंकित पार्न छाडेका छैनन् है। त्यसैले त घर जग्गामा लगाएको करले थिचिएका व्यवसायीलाई आहत हुने गरी आइरहेको भनाइका कारण व्यवसायीलाई काम गरौँ भने वर्षौंको शिकार, नगरौँ भने केपी ओली सरकारको अनुहार चाहिँ हुने गरेको छ। सरकारले कृषियोग्य जमिन बचाउन नयाँ कार्ययोजना र नीति बनाउन लागेको पनि उल्लेख गरे। भूमि सम्बन्धी ऐन, भूपयोग नीति लगायत बनाएर कृषियोग्य जमिन बचाउन ठोस कदम चालिने उनले बताए। उनले जग्गाको उपभोग व्यवस्थित गर्न 25 प्रकारमा वर्गीकरण गरिएको समेत जानकारी दिए। कृषिका लागि हरियो लाल पूर्जा बनेको बताउँदै मन्त्री खनालले सो लाल पूर्जाले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रको लागि समेत सहुलियतको व्यवस्था गरिने उल्लेख गरे। अंश बण्डाको नाममा किता काट रोक्ने भन्दै उनले नीति बाहिरको अंश मण्डा रोक्न पहल गर्ने बताए।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित फेरि आउने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
कार्यक्रम दैनिकी सरकारका। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।